रूपन्देही जिल्लाको सिद्धार्थनगर स्थलमार्ग भएर पर्यटक आउने मुलुककै ठूलो नाका हो। यो नाकाबाट आउने पर्यटकलाई सहजताका लागि 2080 फागुन 19 गते रोड ट्याक्स अफिस, एकीकृत सुरक्षा जाँच लगायतका कार्यालय बेलहियामा स्थापना भए। ती कार्यालयबाट यतिबेला सेवा बन्द गरिएको छ। आरटीओ कार्यालय अहिले यातायात सेवा कार्यालय गोलीगढ भित्र आएको छ। तत्कालीन गृह सचिव हालका मुख्य सचिव एकनारायण अर्यालले उद्घाटन गरेका यी कार्यालयको नाम निशाना हराउन थालेको छ। पर्यटकले नेपाल आउँदा दुःख भयो भन्ने गुनासो गरेसँगै तत्कालीन प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले ती कार्यालयको बेलहियामा डेस्क खडा गरी सुविधा दिइरहेका थिए। कार्यालय बेलहिया लैजाँदाका गृह सचिव, प्रमुख जिल्ला अधिकारी, यातायात सेवा कार्यालय भैरहवाका प्रमुख यतिबेला सरुवा भएर अन्यन्त्र गएका छन्। उनीहरूको बाहिरगमनसँगै कार्यालयको सेवा पनि प्रभावित बनेको छ। भैरहवामा 4वटा बस पार्क बनेका छन्। गाडी पार्किङको लागि बस पार्क हुँदाहुँदै लुम्बिनी रोडमा सडकमै गाडी बस्छन्। परासी जाने गाडी परासी रोडमा बस्ने गर्छन् भने बेलहियामा गएर पनि बसहरू सडकमै घन्टौसम्म बस्ने र सडक जाम गर्ने गर्छन्। बेलहिया नाकाबाट आउने पर्यटकलाई लुम्बिनी प्रदेशभरि कुनै ठाउँ चेक नगर्ने गरी एकीकृत जाँच राखिएको भए पनि अहिले त्यहाँ कार्डको व्यवस्था समेत छैन। बेलहियामा एकपटक चेक भइसकेपछि लुम्बिनी प्रदेशभर जहाँ गए पनि पहेँलो कार्ड देखाएपछि पूर्ण रूपमा चेक भएको मानिने भनेर तत्कालीन गृह सचिव एकनारायण अर्यालले सो कार्यक्रम उद्घाटन गर्दा भनेका पनि थिए। एकनारायण अर्याल अहिले मुख्य सचिव छन्, तर उनैले उद्घाटन गरेको काम अहिले लथालिङ्ग भएको छ। सिद्धार्थ सार्वजनिक यातायात व्यवसायी समिति प्रालीका अध्यक्ष सञ्जीव रोक्काले सिद्धार्थनगर नगरपालिकाले ई रिक्सा व्यवस्थापन नगर्दा यात्रुवाहक बस सडकमै राख्नु परेको बताउँछन्। नगरपालिकाले बस पार्कलाई 0 पोइन्ट मानेर तयार हुने हो भने बस व्यवसायीहरू जतिबेला पनि तयारी अवस्थामा रहेको रोकाले बताए।
योभन्दा अगाडिको सिडिओ साहबले एउटा बैठक राख्नुभयो, सर्वदलीय बैठक राख्नुभएको थियो। त्यसबाट बस पार्कलाई 0 पोइन्ट र यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने जुन ल्याउनु भएको थियो, राम्रो एकदम सादा राम्रो कुरो ल्याउनु भएको थियो। त्यसमा हामीले उहाँलाई एकदम स्वागत गरेर हामीले सहयोग पनि गर्छौँ भनेका थियौँ। तर पछि आएर कार्यान्वयन गराउने पक्षले त्यति ध्यान नदिएको, लथालिङ्गै भएको ई रिक्साहरूलाई व्यवस्थापन गर्छु भनेर नगरपालिकाले गरेको, तर व्यवस्थापन गर्न नसकेको अवस्थाले गर्दाखेरि यो अहिले अस्तव्यस्त छ। हामीहरू त व्यवसायीहरू यहाँ सिद्धार्थ यातायात पछि नेपालको बसहरू आउने जाने गर्छन्। यिनीहरूलाई हामीले हाम्रो पक्षबाट हामीले व्यवस्थापन गर्नमा हाम्रो पुरा सहयोग गर्ने भनेर हामीले प्रतिबद्धता गरेका छौँ र गराउँछौँ पनि। र यसलाई अझ यसलाई पूर्ण रूपमा अब एकदम 0 पोइन्ट बनाउनको लागि त सबै पक्षबाट यसको सहयोग हुनुपर्छ, सबैले यसलाई पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
पर्यटकको सहजताको लागि एकद्वार प्रणालीको विकास लुम्बिनी गेट र बेलहियामा राख्ने प्रस्तावलाई यातायात कार्यालयले जनशक्तिको अभाव देखाउँदै इन्कार गरेको सिद्धार्थ सञ्जालका अध्यक्ष अनिल गेवालीले बताए।
आरटीओ बेलैमा राखेपछि केही हद त अलिकति सहज भयो। डाइरेक्ट आउने पर्यटकहरूले त्यहाँबाट आरटीओ त पास गरेर भन्सार पास गरेपछि फेरि पास आरटीओ गरेर उहाँहरू जानुहुन्छ। तर अर्को कुरा के हो भन्दाखेरि जुन नेपाली गाडीहरू फेरि लुम्बिनीबाट छुट्ने गाडीहरू अनि तपाईँको बुद्ध चोकदेखि छुट्ने गाडीहरूलाई फेरि तपाईँको पटके सुविधा लिनलाई जुन आरटीओ भनेको पटके सुविधा लिनलाई फेरि बेलैमा जानुपर्ने भयो। उल्टो तपाईँको 3-4 किलोमिटर उता जाने फेरि यता आउने, यो बारेमा अलिकति असुविधा भयो। त्यतिखेर हामीले भनेका थियौँ यताको कार्यालयमा जुन अञ्चलपुरको यातायात कार्यालयमा पनि राखौँ र बेलैमा पनि राखौँ, यो दुईतिर गरौँ भनेर मैले अहिलेको हाकिम हुनुहुन्छ यातायातको हाकिम सरलाई भन्दाखेरि हाम्रो मेन पावर पुग्दैन, मेन पावरले भ्याउँदैन, हामीलाई धेरै समस्या भएको छ र यहाँका पर्यटकहरूले पनि अलिकति समस्या मानेका छन्। बुद्ध यता लुम्बिनीतिर आउने गाडीहरू फेरि बेलैया जानु पर्यो भनेर समस्या मानेका छन् भन्ने कुरो आयो। अनि त्यसपछि अहिले हामीले जुन बेलैयामा आरटिओलाई अब के गर्ने भन्ने कुराहरू धेरै डिस्कस भयो। अब यसलाई बस पार्कमा ल्याएर राख्ने कि सबैको सुविधाको लागि, या त अञ्चलपुर हाइवेमै राख्ने कि भन्ने कुरा धेरै विवाद चलिरहेको थियो र छलफल चलिरहेको थियो। त्यहाँको अहिलेको प्रमुखज्यूले भन्नुभयो अब यो यात्रु शाखा हट्दैछ, बाटो ठुलो 6 लेन बाटो बन्दैछ, 6 लेन बाटो बन्नको लागि अब यात्रु शाखा केही दिनमै हट्दैछ। केही दिनमै हटेपछि हामीसँग ठाउँ छैन, हामीसँग पर्याप्त ठाउँ नभएको हुनाले अहिलेलाई अब उहाँहरूले आफ्नो अफिस कहाँ लानुहुन्छ, यो भन्सारको क्षेत्रभित्र पर्दैन। अब तपाईँको त्यस कारणले गर्दाखेरि अहिलेलाई पुरानै ठाउँमा राखिएको छ। अब त्यो पुरानो ठाउँमा पनि।
असुविधा छ त्यसलाई पनि हामीहरू छलफल गर्दैछौँ। हामी निज क्षेत्र र अहिलेका प्रमुख जिल्ला अधिकारी र भन्सार प्रमुख छलफल गरेर उपयुक्त ठाउँमा जहाँ सबैलाई बेलैयाबाट आउने पर्यटकहरू र नेपालका आन्तरिक पर्यटकहरू जुन लुम्बिनीबाट आउने गाडीहरू तिनीहरूलाई सबैलाई पटाइ गर्नको लागि एउटा उपयुक्त ठाउँ बसपार्क हुन्छ कि बुद्ध चोक हुन्छ कि देवकोटा चोक हुन्छ, कहाँ हुन्छ त्यो हामी छलफल गरेर राख्नेछौँ।
स्थानीय निकायले लिएको प्रतिबद्धता ई रिक्सा व्यवस्थापनको काममा ढिलासुस्ती र लापरवाहीको कारण यातायात व्यवसायी बाध्य भई बस पार्किङ अस्तव्यस्त भएको सञ्जीव रोकाले बताए।
नगरपालिकाले गर्नुपर्ने जुन दायित्व थियो नि त्यो अलिकता पुरा भयो जस्तो हामीले मानेनौँ। किन भन्दाखेरि नगरपालिकाले सबभन्दा पहिला ई रिक्सालाई व्यवस्थापन गर्नु भन्ने एउटा कुरो आएको थियो, त्यो ई रिक्सा व्यवस्थापनै भएन। जुन ई रिक्साको व्यवस्थापन गर्ने भन्ने कुरोको थियो त्यो व्यवस्थापन नभएको कारणले गर्दा धेरै अप्ठ्याराहरू आएका हुन्। अब ई रिक्सा यहाँबाट बुटोल, अब परासी, लुम्बिनी जतासुकै अब हाइवेमा चल्न थालिसकेपछि उनीहरू पनि हाम्रा गाडीहरू पनि बाध्य भएर अब बाहिरबाट चल्न थालेका हुन्। तर हामीहरूलाई त्यसलाई व्यवस्थापन गर्छौँ, गराउने हाम्रो जिम्मा पनि हो यो नगरवासीको। अब हामी एउटा नगरवासी भएको हुनाले र यसमा हामीलाई प्रशासनले, नगरपालिकाले हामीलाई सहयोग गर्नुपर्छ। हामी यसलाई जिरो पोइन्ट बनाउनमा एकदम प्रतिबद्ध पनि छौँ, बनाउँछौँ पनि।
सिद्धार्थ बस पार्कलाई जिरो पोइन्ट मानेर उक्त बस पार्कमा बस सञ्चालन गरियोस् भनेर बारम्बार ताकेता गरे पनि उक्त विषयको कार्यान्वयन फितलो देखिएको सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष ठाकुर कुमार श्रेष्ठले बताए।
हामीले बारम्बार उठाइरहेका छौँ कि सिद्धार्थ नगरपालिकाको वडा नम्बर 3 मा रहेको त्यो बस पार्क, जहाँ करोडौँ रुपियाँ लगानी गरेर नगरपालिकाको करोडौँ रुपियाँ लगानी गरेर हामीले बस पार्क बनेका छौँ र त्यो विगत देखि नै त्यो बस पार्कलाई एउटा बस स्ट्यान्ड गर्ने मात्रै, बस पार्क मात्रै होइन, त्यहीँबाट गाडीहरू त्यहीँबाट सञ्चालन हुनुपर्छ। भैरहवामा सिद्धार्थनगरमा तपाईँको 3वटा बस पार्क, 4वटा बस पार्क अहिले चाहिँ सञ्चालन छ। एउटा लुम्बिनी रोडमा छ, एउटा यति होटल अगाडि छ, एउटा बेलैयामा छ, अनि एउटा चाहिँ त्यो मेन बस पार्क त्यहाँ छ। चार चारवटा बस पार्कबाट बसहरू सञ्चालन भइरहेको छ र यसलाई चाहिँ जिरो पोइन्ट मानेर चाहिँ वडा नम्बर 3 मा भएको जुन बस पार्क हो, सिद्धार्थ बस पार्क, त्यसलाई नै चाहिँ जिरो पोइन्ट मानेर चाहिँ त्यहाँबाट बस सञ्चालन हुनुपर्छ भनेर बारम्बार हामीले तागेदा गरेका छौँ। र त्यो स्थानीय प्रशासनलाई, सिद्धार्थ नगरपालिकालाई, यहाँका यातायात व्यवसायी साथीहरूलाई, संस्थालाई, जिल्ला ट्राफिक कार्यालयलाई हामीले चाहिँ अनुरोध गरिरहेका छौँ कि यो चाहिँ व्यवस्थित गर्नुहोस् भनेर भनिरहेका छौँ। र यसमा मलाई लाग्छ गएको प्रमुख जिल्ला अधिकारीज्यूले त्यो बस पार्कबाटै घोषणा पनि गर्नुभएको थियो र अहिलेको प्रमुख जिल्ला अधिकारीज्यू 2-3 महिना भयो आउनुभएको, उहाँको लागि पनि म यो कुराहरू राखेको छु। र खास गरेर नगरपालिकाको मेयर साहब पनि एकदम चिन्तित हुनुहुन्छ कि यो बस पार्क यहीँबाट चाहिँ सञ्चालन हुनु, बसहरू यहीँबाट सञ्चालन हुनुपर्छ भन्नेमा उहाँ पनि चिन्तित हुनुहुन्छ। त्यस कारणले मलाई लाग्छ अबको 10-15 दिनमा सबै अरू अरू अन्यत्र अघि नै मैले नाम लिएका यो 3वटा बस पार्कहरू चाहिँ बाट चाहिँ बसहरू सञ्चालन हुने छैनन् र वडा नम्बर 3 मा भएको सिद्धार्थ बस पार्कबाट नै बसहरू चाहिँ सञ्चालन हुनेछन् भन्ने त्यो आशा र विश्वास पनि व्यक्त गर्छु।
बेलैयामा रहेका कार्यालयले पर्यटकलाई सुविधा हुने भएकाले उक्त क्षेत्रबाट सेवा दिनुपर्ने अध्यक्ष श्रेष्ठले बताए।
यो एकीकृत सुरक्षा चेक जाँचमा चाहिँ येल्लो कार्ड चाहिँ अहिले हरायो भन्नुभएको छ, मलाई जानकारी थिएन र यो विषयमा म स्थानीय प्रशासनसँग र भन्सार प्रमुखज्यूसँग म यो बुझ्छु र यो चाहिँ अभियान चाहिँ रोकिने चाहिँ हुँदैन। यसले के हो भने हामीले पटक पटक उठाउँदै आएको यो चाहे गृहमन्त्रीज्यूसँग होस्, चाहे त्यो आइजिबीसँग होस्, होइन, गृह सचिवज्यूसँग हामीले यो बारम्बार कुरा उठाइरहेको कि भारतीय पर्यटकहरू आएको गाडीहरू बेलैयाबाट अञ्चलपुरसम्म पुग्दाखेरि 5 ठाउँमा चाहिँ चेकिङ हुने, यसले चाहिँ झन्झटिलो यो प्रक्रिया भयो र पर्यटकहरूलाई चाहिँ हेरेसमेन्ट भयो भनेर भनिसकेपछि हाम्रै पहलमा चाहिँ भन्सार बिन्दुमा चेक गर्ने र त्यहाँ चाहिँ येल्लो कार्ड दिएसकेपछि अरू ठाउँमा चाहिँ चेक जाँच नगर्ने भनेर हामीले त्यसरी चाहिँ यो सबै सुरक्षा निकायका प्रमुखज्यूसँग संयोजन गरेको हो। र यो विषयमा स्थानीय प्रशासन, खास गरेर प्रमुख जिल्ला अधिकारीज्यू, भन्सार प्रमुखज्यू, एसपी के अरे सुरक्षा निकायका प्रमुखज्यूहरू यो विषयमा चाहिँ गम्भीर हुनु चाहिँ जरुरी छ मलाई लाग्छ। र यो हामीले चाहिँ यो अभियानको बारेमा फेरि म चाहिँ बुझ्छु म।
उता सरोकारवाला निकायले पर्यटकलाई सहज बनाउने भन्दै गर्दा गत पुस 15 गते रातभरि शीतलहर चलेको थियो। त्यही शीतलहरसँगै भारतबाट काठमाडौँ घुम्न आएका एक बस पर्यटक सडकमै सुतेर रात बिताए। पर्यटन व्यवसायी भनेर चर्का भाषण गरे पनि सबै खालका पर्यटकलाई लक्षित गरेर पर्यटन व्यवसायीले काम गर्न पनि सकेका छैनन्। आरटीओ अफिस बेलैयाबाट हटेर अञ्चलपुरबाट भित्र गएपछि पर्यटकहरू रातभर आरटीओ नपाएर सडकमा बिताए। यातायात सेवा कार्यालयमा राखिएको आरटीओ अफिस कता छ भन्ने नाम निशाना देखिँदैन। उक्त कार्यालय कता छ भन्ने संकेत समेत कतै गरिएको छैन। भारतबाट नेपाल घुम्न आएका बालकृष्ण वर्माले गाडीको रुट पर्मिट तथा आरटीओ नहुँदा शीतलहरमा खुला आकाशमुनि रात काट्न बाध्य भएको बताए।
हम इंडिया से एमपी से हम शाम को 6 बजे बॉर्डर पर आया। बॉर्डर पर कागज़ कंप्लीट हो गया। कागज़ पर कंप्लीट होने के बाद साहब का साइन हो गया। साहब का साइन होने के बाद सील नहीं लगा, इसलिए हम बॉर्डर यहाँ हम आज हाल्ट करना पड़ा।
बेलहिया क्षेत्रको बाटो विस्तारको क्रममा आरटीओ शाखामा सार्नुपर्ने भएकाले सार्दा समस्या सिर्जना भएको प्रमुख गोविन्द पाण्डे बताउँछन्।
गत साल फाल्गुनमा तत्कालीन प्रमुख जिल्ला अधिकारीज्यू र भन्सार कार्यालय लगायतको टिमले यही कार्यालयमै रहेको चाहिँ आरटीओ शाखालाई बेलहिया नाकामा पुर्याइएको रहेछ र त्यति बेला भन्सार कार्यालय समेतबाट ठेकदारले बेलैयाको चाहिँ बाटो विस्तार गर्ने क्रममा भन्सार पछाडि सर्दा यस कार्यालयको त्यो आरटीओ शाखालाई पनि त्यहाँ पछाडि चाहिँ दिने भन्ने चाहिँ एउटा समझदारी भएर, मौखिक समझदारी भएर चाहिँ त्यहाँ सरेको रहेछ। र हाल आएर त्यो ठेकदारले चाहिँ बाटो विस्तार गर्न लागेको र त्यसमा भन्सार कार्यालयले पनि आफ्नो कार्यालय चाहिँ पछाडि सारेको र हामीलाई चाहिँ आफ्नो त्यो पछाडि पनि स्पेस उपलब्ध नगराएको, यहाँ पटक पटक चाहिँ मौखिक चाहिँ रूपमा चाहिँ हामीलाई भनिराखेको कार्यालय तपाईँ आफ्नो हिसाबले सार्नुहोस्, यहाँ चाहिँ पछाडि अहिले हामीले दिँदैनौँ, हामीलाई नै चाहिँ पुग्दैन भन्ने किसिमले र लिखित रूपमा पनि चाहिँ एकदम लगातार चाहिँ हामीलाई अत्यन्त जरुरी पत्रहरू आएको र यस विषयमा हाम्रो प्रदेश मन्त्रालय र यहाँका श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई समेत जानकारी गराई हामीले चाहिँ कसरी व्यवस्थापन गरौँ भनेर चाहिँ जानकारी गराएको र तत्काललाई चाहिँ कुनै चाहिँ विकल्प नभएकोले कार्यालयमै लैजानुस् भनेर हाम्रो मन्त्रालय र श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू लगायतबाट चाहिँ हामीलाई त्यस किसिमको राय सुझाव आएकोले विकल्प नभएको अवस्थामा तत्काल हामीले चाहिँ आरटीओ शाखालाई यही कार्यालयमा ल्याएर चाहिँ कार्य सञ्चालन गर्न बाध्य भयौँ।
उनले आरटीओ कार्यालयभित्र हुँदा यातायात व्यवसायी र गाडी चालकलाई असुविधा भएको स्वीकार गर्छन्। उनले नगरपालिकाले बस पार्क अगाडि ठाउँ व्यवस्थापन गरिदिए सोही ठाउँबाट सेवा दिने बताउँछन्।
हामीले भन्सार नाकामा रहँदा प्रज्ञापन पत्र जति बेलासम्म जारी हुन्छ त्यही अवधिसम्म चाहिँ सेवा दिने गरेका थियौँ। खास गरी बिहान चाहिँ 8 बजेदेखि बेलुकी 10 10:30सम्म दिने गरेका थियौँ भने यहाँ हामीले बिहान 7:30 बजेदेखि सुरु गर्छौँ र बेलुकी चाहिँ 10 बजेसम्म कार्यालय खुला हुन्छ र अत्यावश्यक अवस्थामा कतैबाट फोन आयो, त्यस्तै बिरामीहरू परे केही भएको अवस्थामा फेरि त्यहाँ छुट्टै चाहिँ खोलेर पनि अब दिन सकिन्छ। नभए हाम्रो सेड्युल भनेको बिहान अब 7:30 बजेदेखि बेलुकी चाहिँ 10 बजेसम्म हो।
उता प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले पर्यटकलाई लक्षित गरी छापिएको पहेँलो कार्ड नहुँदा भन्सार गरेको कागज पछाडि हस्ताक्षर गरेर काम चलाएको बताउँछन्।
दर्शकवृन्द, सिद्धार्थनगर नगरपालिका भारतीय सीमा क्षेत्रसँग जोडिएको र यहाँ आउने मालवाहक गाडी होस् या पर्यटक आउने, यो क्षेत्र निकै महत्त्वपूर्ण मानिन्छ र केही समय अगाडि, करिब करिब एक वर्ष अगाडि यहाँका पर्यटकहरूलाई आउनको लागि सबै सुविधा एकै ठाउँ राख्नुपर्छ भनेर केही कार्यालयहरू बेलैया गए र बेलैया गइसकेपछि आरटिओको अफिस पनि बेलैया गयो। त्यसपछि त्यहाँ चाहिँ राजस्व पनि वृद्धि भएको भन्ने चाहिँ हामीले जानकारी लिएका थियौँ र यस पश्चात अहिले पछिल्लो समय जुन प्रशासन प्रमुख परिवर्तन भए सँगसँगै त्यो कार्यालय पनि अहिले सरिसकेको छ। के कठिनाई आयो, के समस्या भयो, यावत विषयमा हामी रूपन्देही जिल्लाका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेसँग हामी कुराकानी गर्न गइरहेका छौँ। सर, कार्यक्रम ग्राउन्ड रिपोर्टमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
सर, हजुर यो जिल्लाको कमान्ड सम्हाल्नुभन्दा पहिला पर्यटकहरूलाई लक्षित गरेर कार्यालयहरू चाहिँ तत्कालीन गृह सचिव र हालका मुख्य सचिव एकनारायण अर्याल आएर चाहिँ कार्यालय बेलैया लानुभएको थियो। त्यो कार्यालयमा अहिले चाहिँ पहेँलो कार्ड जुन लक्षित गरेर पर्यटकका लागि पहेँलो कार्ड जो चाहिँ लुम्बिनी प्रदेशभरि चेकिङ नहुने भन्ने थियो, त्यसमा अहिले चाहिँ पहेँलो कार्ड चाहिँ बन्द भएको छ र आरटिओ रोड ट्याक्सको जुन कार्यालय थियो त्यहाँको कार्यालय पनि अहिले चाहिँ सरेर यता भित्र आइसकेको छ। यसले कतिको यात्रा गर्ने यात्रुहरूलाई, पर्यटकहरूलाई अलिकति असहज भयो कि जस्तो चाहिँ हामीले देखेका छौँ। यसमा यावत समस्या होलान्, के समस्याले गर्दाखेरि आउन पर्यो, यिनी कार्यालयहरू चाहिँ फिर्ता आउनु पर्यो?
यस्तो हो, जुन उद्देश्यका लागि त्यो हामीले संयुक्त चेकिङ प्रणाली इन्टिग्रेटेड चेकपोस्ट स्थापना गरेका थियौँ, त्यो अहिले पनि कार्यान्वयनमा छ। तर त्यहाँनिर चाहिँ बुटवल बेलैया सडक खण्डको बेलैया जुन भन्सारको गेटदेखि आसपासको झन्डै झन्डै 2 किलोमिटर सडक चाहिँ मर्मत सम्भार र विस्तारको कार्य भइरहेको छ र त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ सडक भत्काउनु पर्ने र राइट अफ वे भित्र परेका चाहिँ जति पनि संरचनाहरू छन् ती भत्काएर बाटो विस्तार गर्नुपर्ने भएको कारणले त्यो आइसिपी भएको स्थान र जुन यातायातको चाहिँ काउन्टर रहेको स्थान पनि भत्काउनु पर्ने भएको हुनाले अहिले तत्कालका लागि भन्सारको जुन पटकै शुल्क लिने छ त्यो भन्सारले जे नै त्यही आफ्नो ठाउँबाट गरिरहेको छ र यातायातको डेस्क चाहिँ त्यहाँ राख्न स्थान अभाव भएको कारणले गर्दाखेरि अहिले अस्थायी रूपमा चाहिँ अञ्चलपुरमा सारिएको छ। तर त्यो प्रणाली जुन उद्देश्यका साथ सञ्चालनमा आएको थियो, नेपाल आउने पर्यटकहरू यात्रुहरूलाई सहज बनाउनको लागि र उनीहरूलाई चाहिँ पटक पटक धेरै ठाउँमा चेक जाँच गरेर उनीहरूलाई दुःख झमेला नहोस् भनेर जुन प्रणाली हामीले सुरु गरेका छौँ त्यो चाहिँ अहिले पनि कार्यान्वयनमा छँदैछ।
जस्तो सर त्यो कार्यालय त छ भन्नुभयो, जस्तो लुम्बिनी प्रदेशभरि त्यो एकचोटि चेक भएपछि गाडी चेक नहोस् भनेर चाहिँ पहेँलो कार्ड गरिएको थियो, त्यो त लागू हुन सकेन नि त।
होइन, यो विषयवस्तु पहेँलो कार्डको होइन। पहेँलो कार्डले जुन काम गर्न खोजेको त्यो जुन कार्डबाट गरे पनि हुन्छ। अहिले हामीले जुन भन्सारले प्रज्ञापन पत्र चाहिँ जारी गर्छ त्यो प्रज्ञापन पत्रको पछाडिपट्टि हाम्रो त्यहाँ सुरक्षा, नेपाल प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक यो तिनवटा निकायका चाहिँ त्यहाँ जनशक्ति हामीले राखेका छौँ र अतिरिक्त कागज थुपार्ने भन्दा त्यो पेपर वर्कलाई बढाउने भन्दा थोरै पेपरबाट काम गर्ने गरिकन प्रज्ञापन पत्रको पछाडिपट्टि उनीहरूले पहिलाबाट चाहिँ सवारी साधन चेक जाँच गर्छन् थ्रुली र चेक जाँच गरिसके पछाडि ओके छ भने अनि त्यो प्रज्ञापन पत्रको पछाडिपट्टि उनीहरूले तिनटै निकायका चाहिँ हाम्रा अधिकारीहरूले त्यहाँ साइन गर्छन् र त्योभन्दा अगाडि आएपछि डन्डा प्रहरी पोस्टमा चेक हुन्छ, किनकि उसँग चाहिँ त्यो त्यहाँबाट चेक जाँच गराएर आएको हो कि होइन भन्ने हिसाबले मात्रै चेक गर्छ र त्यहाँको प्रहरीले पनि पास गरिसके पछाडि अरू बाँकी ठाउँहरूमा चेक जाँच हुँदैन र त्यो हिसाबले त्यहाँबाट एकचोटि चेक जाँच गराइसके पछाडि अगाडि उनीहरूलाई चाहिँ दुःख झमेला अथवा झन्झट नहुने गरिकन व्यवस्था मिलाएका छौँ। अब सीमा क्षेत्रको आवागमन भनेको एउटा के हो भने उनीहरूको सुविधा मात्रै हेरेर हुँदैन, पर्यटक अथवा चाहिँ यात्रुहरूको सुविधा मात्रैको विषयवस्तु होइन। यो हाम्रो सुरक्षाका पर्सपेक्टिभबाट सुरक्षाको इस्युमा, क्रस बोर्डर क्राइमका इस्युजमा गैर कानुनी गतिविधि नहुन् भन्ने हिसाबले पनि केही न केही हामीले चाहिँ अवरोध अथवा चाहिँ इन्टरभेन्सन हामीले गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले गर्नै पर्ने हुन्छ, त्यसमा कम्प्रोमाइज हुँदैन। तथापि हाम्रा चाहिँ उद्देश्य पनि पुरा हुन् र उनीहरूलाई चाहिँ अनावश्यक दुःख झमेला पनि नहुन् भन्ने हिसाबले हामी त्यो काम गरेका छौँ र यसबारेमा हामी सचेत छौँ।
जस्तो सर सिद्धार्थनगर, यो रूपन्देही जिल्लाको सिद्धार्थनगर पर्यटकीय नगर भनेर नि चिनिएको छ र यहाँ चाहिँ जुन एउटा परासी रोडतिर जाने बसहरू चाहिँ यत्रतत्र छन् भने लुम्बिनीतिर जाने पनि बसहरू यत्रतत्र छन्। यो अभियानमा समता टेलिभिजन निरन्तर लागिरहेको थियो कि सडकमा यी बसहरू यत्रतत्र छरिनु हुँदैन, बजार सुन्दरीकरण हुनुपर्छ भनेर पनि लागिरहेको थियो समता टेलिभिजनको टिम। र त्यसै सिलसिलामा हजुरभन्दा पहिला नै आउने प्रशासक प्रमुखले, सिडिओ साहबले चाहिँ के गर्नुभयो भने त्यो बस पार्क 0 पोइन्ट मान्नुपर्छ है, यात्रुहरूको अनावश्यक खर्च पनि हुने र सडकमा पार्किङ हुँदाखेरि अलि राम्रो पनि नदेखिने, दुर्घटना पनि बढ्ने भनेर चाहिँ बस पार्क लानुभएको थियो। त्यो फेरि त्यो अभियान पनि रोकियो त?
होइन, त्यो अभियान रोकिया छैन। बस पार्क यहाँबाट छुट्ने बसहरू बस पार्कबाटै छुट्नुपर्छ, त्यसमा कुनै दुविधा छैन, दुई मतै छैन। हामीले त्यसलाई स्ट्रङली चाहिँ कार्यान्वयनमा ल्याउँछौँ। केही दिन अगाडि पनि मैले ट्राफिक सहितको प्रहरी त्यो एरियामा चाहिँ खटिएका हाम्रा प्रहरीहरूलाई पनि उपस्थित गराएर छुट्ने बसहरू त्यहीँबाट छुटाउने र बाहिर सडकमा पार्किङ नगर्ने, प्लस बेलैया नाकामा भएका चाहिँ जति अव्यवस्थित प्रकारका चाहिँ सवारी साधन छन् तिनीहरूलाई व्यवस्थित गर्ने भनेर निर्देशन पनि दिएको छु। त्यो काम सुरु भएको छ।
भनेपछि अब केही समयमा यी गाडीहरू फेरि 0 पोइन्टमै आउँछन् गाडीहरू?
होइन, त्यसको विकल्पै छैन।
बस पार्कबाटै छुट्नुपर्छ, बस पार्कमै राख्नुपर्छ, अरू त्यसमा दुई मतै छैन, दुविधै छैन।
हस्, धन्यवाद सर।
नेपालको सन्दर्भमा नेताहरूले उद्घाटन गरेको वा शिलान्यास गरेको कुनै पनि काम समयमै पूर्ण भएको पाउन मुस्किल छ। नेपाल सरकारको स्थायी कर्मचारीले उद्घाटन गरेको कार्यालय 10 महिनामै हटेको छ। सुरक्षा जाँचका लागि एक्सरे मेसिन थियो, त्यो मेसिन पनि अहिले काम नलाग्ने भइसकेको छ।